अनि सबै ठाउँ बाँड्दा बाँड्दै खोइ कोरोना बाँडिने त होइन कहिले।
एकदम गर्मी छ। म चाहिँ कहाँ गइरहेको छु होइन, टेन्सन यस्तो लकडाउन 2.0 आइसकेको छ। अनि 2.0मा म कता हिँडिरहेको छु तपाईँहरूलाई थाहा छ या छैन होइन? तपाईँले अलिक बिस्तारै थम्बनेलबाट थाहा पाइसक्नु भएको होला। म यहाँ यो के यार, यो राजा चोकको अगाडि यता एरी चोक जानेको ठ्याक्क यता आएर यता जाने बाटो छ नि, हामी यता हाम्रो अड्डा थियो नि, त्यो एरी सोनियालको लाइनको चोकमा। अब चाहिँ हामीहरू यहाँदेखि हिँडिरहेको छौँ। अब चाहिँ हामी सिधै सुरुमा चाहिँ मङ्गलगढी चोकको मेन ठाउँमा त्यहाँ दिन्छौँ होइन। त्यहाँदेखि चाहिँ हामीहरू फेरि पछाडि यता बाङ्गे सिमलतिरसम्म जान्छौँ, फेरि फर्केर फेरि अरू नपुगेकोलाई फेरि हामी उता शुभगनातिर जान्छौँ। सुर्खेतको पुरै भ्याइदिन्छौँ आज है त। एकदम गर्मी छ क्या फेरि बाहिर, त्यही गर्मीको अनुसारले अब हल्का डिस्टेन्स मिलाएर सब एकदम सेफ्टीसँग हामी पनि हिँडिरहेको छौँ यस्तो लकडाउनमा। ओ my God. फर्स्टमा कहाँ हो?
उतादेखि माथि यसरी हानौँ न त्यो राजा चोकदेखि उता छिर्न पनि सजिलो हुन्छ।
त्यहाँ पुग्छ नि जोस्।
पुग्दैन भने
अहिले चाहिँ हामी यहाँबाट फेरि यहाँ वितरण गरिसक्यौँ, फेरि जान लाग्छौँ हामी। बुलबुले नजिकको यता यहाँ पनि हुनुहुन्छ। चोक चोकमा अब जता जता बस्नु भएको छ सबलाई दिने अब त्यसको चाहिँ होइन। अब यसरी नै अब 993 एकदम राम्रो काम गरिरहेको छ, तपाईँहरूले सपोर्ट गर्नुहोस् म्यान भनेको होइन। अनि अब नयाँ नयाँ हाम्रो युवाहरूले अब रेसिङ टिमहरूले यस्तो काम गर्नु भनेको अब यस्तो लकडाउनको बेला सरकारले गर्न नसकेको काम चाहिँ हामीले गरिरहेको छौँ क्या होइन। त्यसको लागि तपाईँहरूले चाहिँ मेन भनेको सपोर्ट गरिदिनुहोस्।
हजुरहरूले यति गर्नुभयो।
Sir good morning sir.
Morning sir.
होइन मर्निङ नै भन्ने, भर्खर त भेट भयो त हाम्रो, अनि मर्निङ हुन्न यार।
सर आज चाहिँ भेराइटी फरक छ।
ए ऊ त्यहाँ पनि आउँदो रहेछ, उता उहाँलाई बोलाउने हो त।
अन्त कहाँबाट यार।
ए सन्तोष उता पनि हुनुहुन्छ है।
ल अब चाहिँ हामी एयरपोर्टको लाइनतिर जाँदैछौँ। त्यता अब सबै ठाउँलाई बाँड्ने भनिरहेको छ। आज चाहिँ पुरै सुर्खेतको सब ठाउँमा भेटिने हो क्या होइन। स्टे ट्युन, भ्लग हेर्दै गर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस् है त। अनि के कस्तो लाग्यो तपाईँहरूले अब यस्तो सुझाव सल्लाह दिनुहोस्, अझै कस्तो काम गर्दा राम्रो हुन्छ त्यो अनुसारले तपाईँहरूले अब हामीलाई कमेन्टमा भनिदिनुहोस् क्या, हामी त्यस्तै त्यस्तै अनुसारको गर्छौँ है त। अब आउनेवाला दिनहरूमा 993 अब एकदम राम्रो खतरा खतरावाला दामीवाला गर्नेवाला छ, जुन कि अब सोसल वर्क टाइपको पनि होस् र मान्छेहरूलाई अलिक अब यस्तो यस्तो बेला अब राहत पनि मिलोस् होइन। अस्ति यो लकडाउनमा के गरौँ के गरौँ भइदिरहेको क्या, घरमा बसेर एउटै रुममा यो मोबाइल त यस्तो हिट भएर पड्केला जस्तो भएको थियो क्या, यसरी चलाइयो पुरै चोटि निन्द्रा पनि नलाग्ने, एउटै कुनामा बसेको बसेँ। ट्याक्क आज फेरि हाम्रो 993 फेरि आज मिटिङ बसिरहेको छ अहिले 3 बजे, फेरि आजबाट फेरि थपेला जस्तो छ। फेरि भोलिसम्म खासमा भोलि राति 5 राति 12 बजीसम्म चाहिँ लकडाउन भनिरहेको थियो, फेरि थप्नेवाला जस्तो छ। त्यसैले अब फेरि अब लकडाउन खुल्यो भने म चाहिँ बाइकको बबाल बबाल भिडियोलाई निकाल्नेवाला छु। तपाईँले एकदम स्टे ट्युन है त, बबाल छ कि हेर्नु पर्छ तपाईँहरूले। अनि तपाईँहरू कुन कुन बाइकको अस्ति पनि मैले भनिसकेको थिएँ अघिल्लो भिडियोमा। अनि अस्ति चाहिँ पुरानो बाइकको जुन अहिले 2019 र 18 यस्तो मोडलको मात्र बाइकहरू छ, त्यसैले तिनी बाइकहरूको चाहिँ मैले रिभ्यू गरेको छैन, किनकि अब नयाँ मोडल आउँदैछ BS6हरू। अनि त्यसपछि तपाईँहरू त्यो अनुसारको भिडियोहरू म ल्याउनेछु। देउती बजैमा आएको छौँ, देउती बजै चोकमा। यहाँदेखि चाहिँ देउती बजै चोक तल देउती बजै मन्दिर जान्छ, जुन कि सुर्खेतको एकदम फेमस मन्दिर, पहिलादेखि नै एकदम।
दाइ यो पेटी अब तपाईँलाई चाहियो होला, त्यसमा भयो खोलेर यसमा हाल्नुहोस्।
अर्को भन्नु
बिस्तारै पानीका पेटी कसलाई चाहियो यहाँ मलाई।
यस्तो मान्छे देख्छु र अस्ति आफ्नै बाउको याद आउँछ कि यार।
ए हो,
जहिले कहाँ रहेछन् च्याप्चो समातेर जिपरका हालिदिएछ
हरि चाबीले त
ए किन?
साँचैसम्म लकडाउनको बेला।
पानीले त यस्तो गर्मीमा सर कस्तो राहत दिन्छ है।
बरहरभन्दा त पानी सबभन्दा
नै फेरि चिया पनि आज राहतवाला छ फेरि। अच्छा कप साथी टेस्ट गरेको मलाई यस्तो बवाल लाग्यो।
हो यार, बास्ना त दामी छ।
अब हजुरको सपोर्टहरू पनि अलिअलि ड्याङडुङ पाइएपछि फेरि झन् झन् काम गर्ने जोस अझै जागेर आउँछ।
हो, त्यो त त्यही हो।
त्यो त त्यही त छ।
त्यो त त्यही हो। हजुर सुब्बाको लास्ट हाम्रो
दुईवटा।
हस् सर,
ल हुन्छ हुन्छ,
एकदम धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
ल
अति भयो क्या। न धौ भएको छ नि बाइक चलाउनु म बस्छु त। हो धौ भएको छ भने
ए मजासँग रेकर्ड गर्छु।
ल जाम जाम जाम। ओ my God, आज चार्जै भ्याइयो जस्तो छ। जाम जाम जाम। ए राख साथी।
के गरौँ साथी भनेपछि हामी यहाँ सुब्बाकुनानिर यहाँ बस्छौँ के अरे, केटा पारीसम्म गएर आउँछन्।
अँ
अनि सबै ठाउँ बाँड्दा बाँड्दै खोइ कोरोना बाँडिने त होइन कहिले त्यो पनि त अहिले डर लाग्यो अब के गर्ने।
अलि सोसल डिस्टेन्सिङ त्यही भयो।
अहिले चाहिँ छैन।
त्यही त हो।
बिहान चौचो छोडिदिनु भएको थियो।
पुलिसलाई जागिर खानुपर्ने रहन्छ भनेर भन्छन् पहिला। राति 12 6 12 ड्युटी गरेर होला, चिया चिया आयो ए पुलिस जागिर ठिकै रहेछ।
गाह्रो छ हौ दाजुलाई पनि,
अब कहिले के भन्छन्, ए पुलिस जागिर ठिकै रहेछ, अब पुलिसमा भर्ती हुन्छ भन्छन् एक दुईजना मान्छे।
गाह्रो छ दाइ।
अघिसम्म राति मैले 12 ड्युटी गरेको, पुलिस जागिर ठिक छैन, सब सुते आउँछ नि राति रातभरि पुलिस चौकिदार गर्नु।
हजुर, गाह्रो छ गाह्रो कुरा गरेको म त यार, यसको कुरा गरेर जस्तो मानेको यार।
कहाँ त्यस्तो नि यार।
कालिम्चोकनिर अहिले कति 5 5:30 हुन लागिसक्यो है।
ए अहिले यहाँ अगाडि गएर यहाँबाट सिधै माथि जानु पर्यो, त्यो ट्याक्सी एन्ट्री
ल ठिक छ ठिक छ। यो चार्ज सकेर फेरि घरमा गएर घरबाट फेरि अटो चार्ज यताबाट चार्ज ल्याएर ब्याकअप अटो लगाइरहेको छु। काम त गर्नु पऱ्यो। अघि अटो गर्थेँ, अनलिमिटेड गर्थेँ, अब यही त गोप्रोको 40-50 मिनटमा सकिन्छ होइन। खोकेमा झन् तातेर झन् छिटो सकिन्छ। जे होस् अब हामीले गरिरहेको।
घुमाउनु भन्दा बरु यहाँ आउनुहोस् भन्ने।
यस्तो गर न साथी, पछाडि टायर अगाडि हाल, चेन पनि उतै गर हान, पछाडि आउँछ क्या, बुझेन?
किन के को लागि?
यहाँ अहिले चाहिँ हामी चाहिँ जुम्ला हाइवे रोडमा हिँडिरहेको छौँ। यताको चाहिँ सबै सुब्बाकुना हुँदै उता माथि एयरपोर्ट, त्यसपछि माथि रुमको कपालको सबै ठाउँमा पुगिसक्यौँ। अब चाहिँ हामीहरू चाहिँ यता यो बाङ्गेसम्मको लाइनतिर जाँदैछौँ हामीहरू। सब दिँदा दिँदा सामानहरू अब जे अब डाउन डाउन भइरहेको छ। 30 9 9 9 9 3 भन है, 9 9। केटाहरूको पुल छ, मूल पानी आइसक्यो रहेछ। ए उ त्यहाँ पनि हुनुहुँदो रहेछ।
साहिल र म उता जान्छौँ, उहाँ लाटीकोली जान्छौँ, छोडेर आउँछौँ। तिम्रो यता माथि सेक्सन भ्याएर सिधै माइलाको हामी यो पसल सब त्यहाँ माथि भ्याएर भुसालकोमा सबै सामान त्यहीँ छोडिदिउँ, माइलाकोमा जाउँ, बिहान बसेर मस्त चिया खाऊँ अनि घर जाऊँ।
ल ल।
ल, त्यही गरौँ, हामी जान्छौँ।
आजको राइट फोटो यहीँ। यहीँ हामी बाइक उपाएर हो।
बाइक मिलाउनु हुँदैन, बाइक मिलाएर।
अगाडि अगाडि बाइक अगाडि।